पहिलो त यो सशस्त्र बल भनेको प्यारामिलिटरी फोर्स हो, यसलाई त्यही रूपमा बुझौँ। र हाम्रो पिजन होलमा एउटा किताब आएको छ, राष्ट्रिय सुरक्षा परिषदको 7औं वार्षिक प्रतिवेदन। यसको पेज नम्बर 88मा के लेखेको छ म पढेर सुनाउँछु है। सीमा नाकाहरूमा प्रभावकारी निगरानी, नियमन र नियन्त्रण गर्नुपर्ने देखिन्छ। नेपालमा तिब्बती र भुटानी शरणार्थीलाई मात्रै औपचारिक मान्यता दिएकोमा पाकिस्तान, अफगानिस्तान, सोमालिया, श्रीलङ्का लगायत 16 देशका नागरिकहरू समेत नेपालमा गैरकानुनी रूपमा शरणार्थीको रूपमा बसोबास गर्दै आइरहेको पाइएको छ। निगरानीका लागि प्रभावकारी संयन्त्र व्यवस्थापन, प्रवेश बिन्दुहरूमा युद्धग्रस्त देशका नागरिकहरूको भिसा लगायतका प्रक्रिया तथा सुरक्षा चेक जाँचमा थप सतर्कता अपनाउनु पर्ने देखिन्छ भनेर स्पष्ट लेखिएको छ। तर हाम्रो सशस्त्र जुन विधेयक आएको छ त्यसको सिद्धान्तमा नै मैले के खोट देखिरहेको छु, हाम्रो दृष्टिमा समस्या देखिरहेको छु, हाम्रो सुरक्षाको निडहरू के के हो, हामीलाई कहाँ चाहिएको छ भन्ने यसले यो विधेयकले सशस्त्र प्रहरी बललाई एकदम छरपष्ट गरिदिएको छ। धेरैवटा कुरा गर भनेपछि चाहिने हामीलाई सिमाना सुरक्षा, हामीलाई थाहा छ कि छैन 16वटा विभिन्न देशका नागरिकहरूले यहाँ अलमोस्ट रेफ्युजी स्टेटसमा बसिरहेका छन्। न हामी युएनको यो रेफ्युजी कन्भेन्सनमा हामी दस्तखतवाला हौँ, हामीले राटिफाई गरेका छैनौँ। भनेपछि हाम्रो यो जुन यो खुला सिमाना भन्ने शब्दावली छ यो त वान वे भल्भ जस्तो भयो होइन, यतिजना मान्छे आउने रहेछ, त्यहाँ पो सिमानाको सुरक्षाको लागि सशस्त्र प्रहरी बल खटाउनु पर्ने हो। तर जुन तरिकाले यो एउटा डिप्लोमेटले आफ्नो किताबमा लेखेका छन्, कन्ट्रोल्ड इन्स्टेबिलिटी नेपालमा उहाँहरूको देशको कूटनीतिक ध्येय हो भनेर, त्यसै गरेर एएफपीलाई कमजोर बनाइएको छ। हुनुपर्ने सिमानाको सुरक्षा त्योभन्दा अनुसन्धान गरेर धेरैवटा कुरामा लगेको छ। पहिलो, यसको क्लियर हुनु पर्यो यसले गर्ने काम के हो भनेर। दोस्रो, यो प्यारामिलिटरी फोर्स हो, नेपाल सेनाको जस्तै ट्रेनिङ हुन्छ, अनुसन्धानको ट्रेनिङ हुँदैन, वेपन्सहरू पनि त्यही लेभलको लगभग सेम सेम हुन्छ। भनेपछि यस्तो निकायलाई सिडिओले खल्तीबाट निकाली निकाली परिचालन गर्ने भनेको अघि धेरैचोटि यहाँ सुनियो पूर्व राजाको वक्तव्यमा चुनावमा आउनु भनेको, तर यहाँ त के देखियो भन्दाखेरि पूर्व राजाकै शैलीमा, पञ्चायतकै शैलीमा सशस्त्र प्रहरीलाई परिचालन गर्नको लागि राजनीतिक कर्मीहरूले आफ्नो खल्तीबाट परिचालन गर्ने लेभलको देखियो। यसमा मेरो घोर आपत्ति छ। र फाइनली हामीले जसलाई काम गर भनेर पठाइरहेछौँ उहाँहरूले आफ्नो परिवारको टेक केयर गर्न सक्ने लेभलको हामीले सेवा सुविधा दिइरहेका छौँ कि छैनौँ, यसमा पनि हामीले ध्यान पुर्याएको छैन। त्यसकारण उत्तरी सिमानामा के गर्नुपर्ने हो सोचौँ, हाम्रो जियोपोलिटिकल स्टेबिलिटी के भइरहेछ, अरू देशमा के भइरहेछ, म्यानमारमा के भइरहेछ, त्यो अनुरूप हामीले हाम्रो सिमाना सुरक्षा गर्नुपर्ने हो। त्यो अनुसार त्यो सिद्धान्तमा निर्देशित हुन मैले सबैको ध्यान आकर्षण गराएँ। र जाँदै म भन्न पनि चाहन्छु, एफएटिएफको ग्रे लिस्ट हामी नेपालमा कहिले निस्केका थियौँ त्यो पनि ध्यान दिनु पर्ला। सन् 2015, 16, 17, 18, 19, 20, 21, 22, 23, 24सम्म को प्रधानमन्त्री थिए, कतिचोटि सङ्गठन सदन विघटन भयो, त्यसको जिम्मेवारी पनि मम गर्नु पर्ला भनेर ध्यान आकर्षण पनि गराएँ। धन्यवाद।
सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। सर्वप्रथम त 2058 सालमा स्थापना भएको सशस्त्र प्रहरी बललाई नेपालको एउटा सुरक्षा अङ्गको रूपमा अझै व्यवस्थित गर्न, यसलाई जनउत्तरदायी बनाउन, जवाफदेही बनाउन र जननिर्वाचित निकाय र सरकारप्रति जवाफदेही बनाउने उद्देश्यका साथ र सँगसँगै नेपालको आम नागरिकहरूको सुरक्षा, सीमा सुरक्षा, मानवाधिकारप्रतिको प्रतिबद्धता र अन्तर्राष्ट्रिय हाम्रा प्रतिबद्धताहरूसँग समेत समायोजन हुने गरी मान्य गृहमन्त्रीज्यूले र नेपाल सरकारले यो ऐन, यो विधेयक यो प्रतिनिधि सभा समक्ष पेश गरेको छ। म यो विधेयक प्रस्तुतिको निम्ति मान्य गृहमन्त्रीज्यू र सरकारलाई धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, एउटा विशिष्ट परिस्थितिमा खास गरिकन यो शीतयुद्धकालीन अवस्थामा दुनियाँका देशहरूमा आन्तरिक द्वन्द्वहरू जसरी बढ्दै गए विभिन्न कारणले, ती द्वन्द्वहरूको सन्दर्भमा एकातिर सेना अर्कोतिर प्रहरी सेना मूलत दुई देशबीचको लडाइँमा सीमा सुरक्षामा बढी परिचालित हुने, प्रहरी ज्यादा सामुदायिक प्रहरीको रूपमा भूमिका खेलिरहने सन्दर्भमा यस्ता द्वन्द्व, विपदहरू, आपतकालीन अवस्थाहरूलाई ठिक ढङ्गले ट्याकल गर्नको लागि यो खालका अर्धसैनिक बलहरूको निर्माण दुनियाँका देशहरूमा हुँदै आयो। तर त्यही सिलसिलामा एउटा खास परिस्थितिमा नेपालमा 2058 सालमा यो बनेको छ र यो बन्नु अगाडि तत्कालीन सरकारले यसको एउटा कार्यदल बनाएर यो सशस्त्र प्रहरी बल कस्तो अवस्थामा बनाइन्छ भन्ने सन्दर्भमा एउटा सुझाव कार्यदल बनाएको थियो। र त्यो कार्यदलले थुप्रै सुझावहरू दिएको छ। यो ऐनका कतिपय दफाहरूमा, यो विधेयकका कतिपय दफाहरूमा त्यसको उचित ढङ्गले सम्बोधन भएको जस्तो देखिँदैन। त्यसमा म माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। साथसाथै यो सुरक्षा बललाई बढीभन्दा बढी चेन अफ कमान्डमा यसलाई सञ्चालन गर्ने, शान्ति सुरक्षाको सन्दर्भमा यसलाई परिचालित गर्ने, कतिपय अवस्थामा युनिफाइड कमान्डको रूपमा यसलाई परिचालित गर्ने लगायतका कामहरू यसले गर्नुपर्नेछ। यो अर्धसैनिक बलको चरित्रमा छ। जस्तो हामी भारतमा देख्छौँ 10 प्रकारका अर्धसैनिक बलहरू सशस्त्र प्रहरी बल जस्ता अवस्थामा छन्, तिनीहरू पनि चेन अफ कमान्डमै छन् र यसलाई पनि अलिकति आफ्नै सङ्गठनको चेन अफ कमान्डमा यसको सरुवा बढुवा लगायतको वृत्ति विकासमा चेन अफ कमान्डको अधिकारीहरूलाई बढी जवाफदेही बनाउने ढङ्गले यो ऐनमा जानुपर्छ भन्ने मलाई लाग्दछ। र सरकारले, गृह मन्त्रालयले आवश्यक नीति निर्देशन, अनुगमन यसको गर्नुपर्दछ र विशेष गरी सङ्गठनको प्रमुखलाई नै यसको मुख्य जवाफदेही बनाउने किसिमले जानुपर्छ भन्ने मलाई लाग्दछ। हामी जब यसलाई प्यारामिलिट्री अर्गनाइजेसन अथवा अर्धसैनिक बल भनिरहेका छौँ भने यो प्रहरी भन्ने शब्द यहाँ मिल्दैन कि जस्तो लाग्छ। यद्यपि यसलाई संविधानबाट नै हामीले हेर्नुपर्ने जस्तो पनि देखिन्छ। यदि हामीले जब अर्धसैनिक भन्छौँ भने यसलाई सशस्त्र प्रहरी, सशस्त्र सुरक्षा बल नेपाल मात्रै पनि भन्न सकिन्छ, किनभने प्रहरी राखिसकेपछि हामीसँग अर्को प्रहरी सङ्गठन अहिले पनि छँदैछ जसले सामुदायिक प्रहरीको रूपमा अनुसन्धानको, अपराधको अनुसन्धानको रूपमा काम गरेको छ, तर त्यसको आफ्नै एउटा लामो 70 वर्षदेखिको इतिहास छँदैछ प्रहरीको। यो अर्को हाम्रो एउटा सुरक्षा अङ्गको रूपमा छ। त्यसैले यसलाई प्रहरी भन्ने शब्द राख्नुभन्दा सशस्त्र सुरक्षा बल नेपाल भनेर राखियो भने यसको भावना चाहिँ ठिक ढङ्गले प्रतिनिधित्व हुन्छ जस्तो मलाई लाग्दछ। र आज मैले सकिहालेँ सभामुख महोदय, आज हामी FAC financial action task फोर्सको रिपोर्टको बारेमा पनि छलफल गर्दैछौँ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
यो खास गरी भ्रष्टाचार नियन्त्रण, सीमा सुरक्षामा हुने राजस्व चुहावट, त्यहाँ हुने भ्रष्टाचार सम्बन्धी सन्दर्भ पनि यो सशस्त्र प्रहरी बलसँग सम्बन्धित छ। तर म यति चाहिँ जाँदा जाँदै निवेदन गर्न चाहन्छु कि यो फाइनेन्सियल एक्सन टास्क फोर्सको जवाफ वर्तमान प्रधानमन्त्रीसँग हामी मागिरहेका छौँ। सरकार उत्तराधिकारी भएको हुनाले उहाँले दिनैपर्छ जवाफ, तर यो रिपोर्ट अहिलेको सरकारको होइन मान्यज्यूहरू, यो अघिल्लो सरकारको रिपोर्ट हो भनेर पनि हामीले एकपल्ट बुझ्यौँ भने कोसँग जवाफ माग्ने हो त्यो स्पष्ट हुन्थ्यो कि भनेर म निवेदन गर्न चाहन्छु। धन्यवाद।
सङ्घीयता सुरु भएको, लागू भएको सायद पहिलो वर्षमै सङ्घीयता कार्यान्वयन र कानुन निर्माण सम्बन्धी समस्या विषयक एउटा अभिमुखीकरण कार्यक्रममा लुम्बिनी प्रदेशमा विज्ञको रूपमा मान्य रमेश लेखकलाई मैले पहिलोपटक देखेको थिएँ। मान्यज्यूले त्यसबेला व्यक्त गरेका सङ्घीयता सम्बन्धी विषयहरू र अहिले मन्त्रीको रूपमा प्रस्तुत गरेको विधेयकलाई त्यही अर्थमा चाहिँ अध्ययन गर्ने कोसिस गरेँ। भलै ढिलै भए पनि प्रहरी ऐन र सशस्त्र प्रहरी बल सम्बन्धी कानुनलाई संशोधन गर्न बनेको विधेयक एकैचोटि आइपुगेको छ। यो आवश्यकता थियो भन्ने महसुस गरिएको छ र यसको लागि म स्वागत गर्न चाहन्छु र यस सम्बन्धी केही आफ्ना बुझाइहरू संक्षेपमा राख्ने अनुमति चाहन्छु। यसका सबल पक्षहरू छन्। सशस्त्र प्रहरी बललाई कानुनी रूपले थप व्यवस्थित बनाउनु, अधिकार, दायित्व र कार्यक्षेत्रलाई थप स्पष्ट पार्दै संस्थागत स्थायित्व बढाउनु विधेयकको मुख्य उद्देश्य हो भन्ने मलाई लागेको छ। पुरानो कानुनलाई अद्यावधिक गर्न खोजिएको छ, जसले समसामयिक सुरक्षा चुनौतीहरूसँग जुझ्ने मद्दत पुर्याउनेछ। सशस्त्र प्रहरीको सङ्गठनात्मक संरचनालाई व्यावसायिक र प्रभावकारी बनाउने प्रावधानहरू यसले समेटेको छ। कार्य सम्पादन क्षमता वृद्धि गर्न प्रविधि मैत्री सुधारको प्रस्ताव पनि यो विधेयकले गरेको छ। सशस्त्र प्रहरी कर्मचारीहरूको सेवा सुविधा र पेसागत सुरक्षा सम्बन्धी व्यवस्थाहरूलाई अद्यावधिक गरिएको छ। अनुसन्धान तथा अपराध नियन्त्रणमा डिजिटल प्रणालीको प्रयोगलाई पनि यसले प्रोत्साहन गरिएको छ।
यी सकारात्मक पक्षहरू हुँदाहुँदै पनि यसका केही सीमाहरू पनि छन्, जसलाई म यसरी राख्न चाहन्छु। संविधानको धारा 278 अनुसार प्रदेश सरकारले आफ्नो छुट्टै प्रहरी संरचना बनाउन पाउने प्रावधान र संविधानको अनुसूची 6 अनुसार आन्तरिक सुरक्षा प्रदेशको क्षेत्राधिकारभित्र पर्छ, तर विधेयकले केन्द्रकै नियन्त्रणमा राख्न खोजेको छ। यसले सङ्घीयतालाई कमजोर बनाउनुको साथै संविधानको मर्मलाई आत्मसात गर्न सक्दैन भन्ने मलाई लाग्छ। आपतकालीन अवस्थामा सशस्त्र प्रहरी बलको प्रयोग गर्न प्रदेशले सङ्घीय सरकारको स्वीकृति लिनुपर्ने प्रावधानले तात्कालिक अवस्थामा आवश्यकतालाई परिपूर्ति गर्न प्रदेशलाई ढिला हुन सक्छ। सङ्घीय सरकार मातहत रहेर मात्र काम गर्ने अवस्थाले प्रदेशमा साधन स्रोतहरूको अभाव हुने देखिन्छ। विधेयकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको आन्तरिक कार्यक्षेत्र निर्धारणमा दोहोरोपन देखा पर्दछ। सुरक्षा निकायहरूको कार्यक्षेत्र अस्पष्ट भयो भने अनावश्यक विवाद र दुरुपयोग हुने सम्भावना पनि विधेयकले निम्त्याउन सक्छ। प्रविधिको प्रयोग र प्रशिक्षणमा पर्याप्त लगानी नहुँदा सुधारहरू चाहिँ सीमित रहन सक्छन्। प्रदेश सरकारलाई सुरक्षा सम्बन्धी भूमिका र समन्वयको अधिकार दिइएन भने सङ्घीयता कार्यान्वयनमा समस्या उत्पन्न हुन सक्छ। सशस्त्र प्रहरी प्रदेश प्रहरी बलका बीचमा स्पष्ट समन्वयको नीति नभएमा सङ्घीय सुरक्षामा असन्तुलन कायम हुन सक्छ। सभामुख महोदय, यिनै समस्याहरू सँगसँगै प्रहरी समायोजन ऐन सदनमा यथाशीघ्र प्रस्तुत गर्न माननीय गृहमन्त्रीलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। सङ्गठन प्रमुखलाई नै चेन अफ कमान्डको जिम्मा निर्धारण गरिनुपर्छ। अवकाश, बढुवा, उमेर हद र समावेशी सिद्धान्तलाई निजामती ऐन एवं नेपाल प्रहरी ऐनसँग एकरूपता कायम हुने गरी अद्यावधि गर्न जरुरी छ। संहिताको मर्म अनुरूप प्रदेश सरकारको सुरक्षा सम्बन्धी भूमिका स्पष्ट हुने गरी विधेयकमा संशोधन गर्नुपर्छ। धन्यवाद।
म यो सशस्त्र प्रहरी सम्बन्धी विधेयकमा केही सैद्धान्तिक आफ्ना धारणाहरू राख्दै गर्दाखेरि म सबैभन्दा पहिलो मेरो प्रश्न गृहमन्त्रीज्यूलाई के यदि तपाईँ प्रतिपक्षमा रहेको बेला यो अरू कुनै गृहमन्त्रीले यो विधेयक लिएर आएको भए तपाईँ सहर्ष स्वीकार्नुहुन्थ्यो भन्ने हो। यदि हुन्थेन भने के के कारणले हुन्थेन? किनकि यहाँ त सहर्ष सबै कुरा स्वीकार्ने कुराहरू छैनन्। केही कुराहरू सैद्धान्तिक रूपमा, केही प्राविधिक रूपमा, केही व्यावहारिक रूपमा धेरै कुरा सच्याउनु पर्नेछ। यसको नामको, यसको कार्य अवधिको बारेमा र यसको क्षेत्राधिकारको बारेमा सत्तापक्षका पनि धेरै माननीय सांसदज्यूहरूले आफ्नो धारणा राखिसक्नुभयो। त्यो सचिन्छ भन्ने मेरो विश्वास छ। आजभन्दा 13 वर्ष अगाडि अमेरिकन एकजना राइटर रोबर्ट कल्पनले the revenge of geography भन्ने एउटा किताब लेखेको छ, जसमा 252 पेज नम्बरमा उसले नेपालको टेरिटोरीको पोटेन्सियल इस्यु, सम्भावित यसको जोखिमको बारेमा उल्लेख गरेको छ। र त्यो उल्लेख गरेको अंश अहिले हामीले एपिएफको जुन विधेयकमा छलफल गर्दै गर्दाखेरि धेरै सान्दर्भिक छ। उसले भनेको छ, what the map tells us about coming conflict and battle against fate. हाम्रो नक्साले हामीलाई भाग्य विरुद्धको द्वन्द्व र लडाइँको बारेमा के भन्छ भनेर त्यो किताबमा उसले उल्लेख गरेको छ। यो सैद्धान्तिक कुराहरू सबै कुराहरू हामीले गर्दै गर्दा मेरो यसमा हजुरलाई केही अनुरोध छ। यो बौद्धिक दक्षताको आधारमा हामीले आज आएर एपिएफको बारेमा मात्र होइन, नेपालको जुन हाम्रो अभ्यास छ नियमित, त्यसको बारेमा नै हामीले एउटा रिभिजन गर्न जरुरी छ कि एकजनै कर्मचारी केही दिन अगाडि ऊ वन मन्त्रालयको, केही दिनपछि ऊ रक्षा मन्त्रालयको, केही दिनपछि ऊ स्वास्थ्य मन्त्रालय वा स्वास्थ्य बाहेक शिक्षा मन्त्रालयको, एकैजना कर्मचारी सबै सेक्टरको एक्सपर्ट चाहिँ कसरी हुन्छ? र भनिन्छ गृह सचिव जानुहुन्छ अनि 20-22 वर्ष 30 वर्षदेखि काम गरिरहेको सुरक्षा निकायको एक्सपर्टलाई चाहिँ उहाँले निर्देशन दिनुहुन्छ सुरक्षा कसरी गर्ने भनेर। त्यसैले गर्दाखेरि जसरी स्वास्थ्य मन्त्रालयमा तपाईँहरूले नै भन्छु म, जसरी सुधार गर्नुभयो र त्यो सेक्टरल एक्सपर्टलाई सेक्रेटेरिएटको लिडरसिप दिनुभयो, त्यसरी गृहदेखि लिएर अरूमा पनि त्यो अभ्यास गरियोस्। त्यो क्षेत्रको अनुभव भएको व्यक्तिलाई त्यहाँको सचिवालयको मन्त्रालयको नेतृत्व दिइयोस्, नत्र यो हामी खेलाची गर्दैछौँ। आफूलाई कुन दल आयो, त्यो दललाई को नजिक लाग्यो, कसले मेरो कुरा मानिदिन्छ जस्तो लाग्यो, उसलाई त्यो जिम्मेवारी दियो। त्यो त हामी एकदमै खेलवाड गरिरहेको छौँ। त्यसैले अर्को चेन अफ कमान्ड भन्छौँ। चेन अफ कमान्ड हामी धेरै प्रयोग गर्छौँ, तर त्यसलाई नेपालीमा हामीले भन्दै गर्दा आदेशको श्रृङ्खला हो।
तर त्यहाँ तपाईँ पोलिटिक्स छिराइदिनुहुन्छ। भर्खरै अहिले एपिएफको डिआइजीकोमा पनि धेरै चर्चा भयो कि को कसको ज्वाइँ हो, को कसको नजदिक हो भनेर, तर उसको पृष्ठभूमिको चर्चा भएन कि कसले कति आर्म्सको ट्रेनिङ लिएको छ, कसले कति सेक्युरिटीको ट्रेनिङ लिएको छ, कसले कति स्टाफ कलेजमा मार्क्स लिएर आएको छ, कुनै मिडियामा चर्चा भएन। भनेपछि हामी कतातिर लाँदैछौँ भन्ने कुरा त त्यसैले जवाफ दिइसक्यो नि, कतै पनि त्यो चर्चा भएन।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
ऐतिहासिक, धार्मिक, पौराणिक र आध्यात्मिक क्षेत्र हाम्रो एकदमै कमजोर भइराखेको छ, जसको एउटा उदाहरण सिमरौनगढ हो। 14औं शताब्दीदेखि त्यो क्षेत्र हाम्रो संस्कारको लागि, हाम्रो सभ्यताको लागि यति महत्त्वपूर्ण क्षेत्र, तर त्यहाँ गएर हेऱ्यो भने हामीले पौराणिक कुराहरू जसले जसरी पायो त्यसरी लुटेर लगिरहेको छ। स्थानीय तहले पनि त्यो क्षेत्रसँग खेलवाड गरिरहेको छ। सशस्त्र प्रहरीलाई त्यस्तो क्षेत्रको पनि जिम्मा दिएर अलि जिम्मेवारी राखेर त्यो क्षेत्रहरू बचाएर राखौँ न। त्यो त हाम्रो पूर्वजको, हाम्रो अध्यात्मको, हाम्रो धर्म, हाम्रो इतिहास, हाम्रो देशको संरक्षित हुनुपर्ने क्षेत्र हो, तर हामीले त्यो क्षेत्रहरू छोडिराखेको छौँ भनेर त्यसमा पनि फेरि नेपाल प्रहरी जस्तै यसमा पनि मेरो अनुरोध सम्मान्य सभामुखज्यू, यसमा mental health, connection with society, sports, media, यो एक्सपोजर, यो कुराहरूको लागि चाहिँ स्पेस त्यति दिइएको छैन, यसमा ध्यान दियोस्।
मान्य सदस्य, समय सकियो।
र प्रहरीले कतै पनि आफ्नो आन्तरिक कुराहरू लेख्न पाइँदैन, बोल्न पाइँदैन भन्ने त्यो कुराले गर्दाखेरि उसलाई सैद्धान्तिक रूपमा र बौद्धिक रूपमा उसलाई झन बन्देज गर्छ।
मान्य सदस्य, समय सकियो।
र हिजो भर्खर एउटा इन्सपेक्टरको, एपिएफको इन्सपेक्टरको सुसाइडल केस हामीले मिडियामा देख्यौँ। यस्तो केसहरू रोक्नको लागि भए पनि उसलाई उसको मेन्टल हेल्थको कुरा गरौँ हामी। धन्यवाद।